नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एनसेल प्रकरण निकै चर्को रूपमा उठिरहेको छ। अब यो अवस्थामा एनसेलको जुन यो प्रकरण छ यसलाई कसरी सही ढङ्गबाट अगाडि बढाउन सकिन्छ र जुन जुन व्यवस्था अपनाएर कानुनहरू संशोधन गर्नुपर्ने भए पनि, कानुन संशोधन गरेरै भए पनि यसलाई 6 वर्षपछि स्वत सरकारको स्वामित्वमा आउने बनाउनु भनेर राज्य व्यवस्था तथा सुशासन समितिले सरकारलाई निर्देशन दिएको छ। त्यसो त अब यो समितिको निर्देशन कतिको कार्यान्वयन होला नहोला त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो प्रतिबद्धता चाहिँ त्यहाँ जनाउनु भएको छ कि म कुनै पनि हालतमा यसमा अनुहार हेर्दिन। उहाँले त्यति बेला भन्नुभयो जति बेला उहाँसँग जसले यो कम्पनी किन्यो त्यो किन्ने व्यक्ति सतीशलाल आचार्यसँग मेरो र देउबाजीको पनि सम्बन्ध राम्रै छ। त्यो हिसाबमा उहाँले म अनुहार हेर्दिन, अनुहार नहेरिकन कारवाही गर्छु भन्नुभएको छ। आज हामी यिनै एनसेल प्रकरणमा केन्द्रित रहेर कुरा गर्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समिति सदस्य लीलानाथ श्रेष्ठ। उहाँ नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य र पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रचण्डजीले हिजो भन्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई?
मान्छेको परिचय व्यवहारले हुन्छ। उहाँले अब त्यो कुराहरू कार्यान्वयन गर्नुभएपछि अनि थाहा हुन्छ। अहिले यसै
उहाँको प्रतिबद्धता छ, म कुनै पनि हालतमा छोड्दिनँ।
प्रतिबद्धता र कार्यान्वयन गर्न त्यो फरक पाटो हो कि अहिले उहाँले जुन कुरा भन्नुभएको छ त्यो गरेर देखाउनु भएपछि अनि त्यसपछि यस विषयमा केही भन्न सकिन्छ।
तपाईँलाई विश्वास छ कि छैन? त्यसमा तपाईँलाई विश्वास छैन?
यसमा चाहिँ अदृश्य शक्तिले चाहिँ काम गरेको छ। त्यत्तिकै कानुन नियमलाई मिचेर नेपालको ऐनलाई मिचेर अगाडि बढेछ उसले। तपाईँको दूरसञ्चार ऐन 2053 को दफा 27 ले सिधै भनेछ के भने कुनै पनि बिक्री गर्ने मान्छेले के कारणले बिक्री गरे कारणसहित शर्तसहित उसले निवेदन दिनुपर्छ दूरसञ्चार ऐनलाई, ऐन अनुसार। तर उसले त्यो त दिएको छैन। नेपालको कानुनलाई मिचेर सिधै ठाडै उल्लङ्घन गरेर अगाडि बढ्नुको मतलब के हो भने त्यो शक्ति साहस कहाँबाट आयो त? त्यस कारणले यसमा ठुलै अदृश्य शक्ति छ। यसमा हुनसक्छ यो राज्य पक्षमा पनि हुनसक्छ, विभिन्न नेताहरूको संलग्नता हुनसक्छ, विभिन्न बिचौलियाको संलग्नता हुनपर्छ। सानो आँट गरेको छैन नि यो त 1 खरब 43 अरबको कुरालाई कौडीको मूल्यमा 6 अरबमा बिक्री गरेको छ। यो साहस कहाँबाट आयो? यस्तो अदृश्य शक्तिको यसमा हात छ। यो नेपालको ठुलो करप्सनको खेल भएको छ।
सबै राजनैतिक दलहरूमा शङ्का छ त्यसो भए।
सबै राजनीतिक दल भन्नाले राजनीतिक दलको पनि संलग्नता हुन सक्छ, त्यसमा सरकार त संलग्नता हुने कुरै भइहाल्यो।
यो सरकार संलग्न हुने भयो।
नभइकन कहाँबाट यत्रो कुरो गर्न सक्छ उसले? यो
सरकार भनेको अब प्रचण्डजीले नेतृत्व गरिरहनु भएको छ।
सरकारको संलग्नता
प्रचण्डजीले हिजो आएर भनिसक्नुभयो यसमा कुनै पनि हालतमा तपाईँले जे बोल्नु भएको छ त्यो गलत बोल्नु भएको छ, बाहिर निकै प्रचारबाजी भएको छ सरकारको संलग्नता, मेरो परिवारको संलग्नता भनेर, यो त गलत बोलिरहनु भएको छ सबैले, मलाई किन यसरी आरोप लगाएको भनेर उहाँले त तपाईँहरूकै अगाडि बोल्नुभयो।
अनि यो कार्यान्वयन कसले गर्छ त? उसको नाउँमा राज्यले नाउँमा ल्याउँछ, दूरसञ्चार कम्पनीले कि अरूले ल्याउँछ? उहाँको नाउँमा ल्याउन त नेपाल सरकार त तयार हुनु पर्यो नि त, अनि नाममा जान्छ।
त्यो त नाममा त गएको छैन, अहिलेसम्म त नामसारी त भएको छैन।
अनि प्रोसेसमा त गइसक्यो नि, त्यो गर्ने भन्ने त सरकार त्यो हो।
सेयर नामसारी गरिदिन्छु भन्ने आश्वासन दिएका हिसाबले स्पेक्ट्रालाइट सतीशलाल आचार्यको नाममा सम्भवतः आजिएटाले बेचेको हुनुपर्छ, अहिलेसम्मको शङ्का हो यो,
अनि उहाँले आफ्नो नाउँमा दर्ता गरेको, उहाँ त कहाँको बासी हो? नेपाली मुलको हो, बासी कहाँको हो? दर्ता कहाँ भएको छ? दर्ता भएको छ तपाईँको गएर ब्रिटेनमा भएको छ, बस्नुहुन्छ उहाँ कहाँ? त्यस कारणले किन ब्रिटेनमा भयो दर्ता? त्यहाँ दर्ता हुनुपर्ने कारण छ, किनभने तपाईँको बिआइटी भनेर नेपाल चाहे ब्रिटेनको वासीहरूले नेपालमा कुनै पनि उद्योग खोल्दाखेरि नेपालले त्यसको संरक्षण गर्ने, सहयोग गर्ने, या ब्रिटेन नेपाली वासीले ब्रिटेनमा गएर कुनै पनि कम्पनी खोल्दाखेरि उनीहरूले सहयोग गर्ने र त्यसमा केही समस्या पऱ्यो भने त्यसको चाहिँ मध्यस्थकर्ता छ, त्यसको वर्ल्ड ब्याङ्कको त्यो मध्यस्थकर्ताले टुङ्ग्याउने भन्ने कानुनी व्यवस्था छ त्यहाँ। त्यस कारणले उसले ब्रिटेनमा दर्ता गरेको छ।
त्यो छल्नको लागि।
उसले ब्रिटेनमा दर्ता गरेको छ, ऊ भोलि त कोर्टमा जान्छ। एनसिएलवालाले हिजो पनि त कोर्टमा गएको होइन। म पूर्व मन्त्री थिएँ, मभन्दा पहिले शिवमाया हुनुहुन्थ्यो, धेरैले त्यो एनसेलको त कर छलीमा जहाँ चाहिँ उसले कर दिन
लाभ कर तिर्नको लागि
मानेन, सर्वोच्चमा हामी जित्यौँ त्यही पनि ऊ दिन तयार भएन, अन्तर्राष्ट्रिय अदालतमा गएन।
त्यहाँबाट सेटलमेन्ट, विश्व ब्याङ्कबाट सेटलमेन्ट बनेर आयो।
हाम्रो कति पैसा खर्च भएको छ मलाई थाहा छ नि त, म पनि कानुन बन्दै थिएँ नि। त्यसलाई हामीले एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर विज्ञहरूलाई ल्याएर प्रमाणहरू जुटाएर यो ठुलो रकम हो नेपालको, यो हामीले असुली गर्नुपर्छ भनेर त्यहाँ हाम्रो तत्कालीन सहसचिव फणेन्द्र गौतमलाई जिम्मा दिएको थियो हामीले। तत्कालीन हाम्रो सचिव हुनुहुन्थ्यो त्यहाँ हाम्रो, उहाँहरू उपसचिव सहसचिव हुनुहुन्थ्यो, सचिवहरू हामी मिलेर पटक पटक त्यो सबै प्रमाण जुटाएर त्यहाँबाट वकिलहरूसँग छलफल गरेर अन्तर्राष्ट्रिय कोर्टमा मुद्दा दिएर हामीले लगभग नेपालले नत्र 45 अर्ब रुपियाँ तिर्नु पर्थ्यो, 42 अर्ब अमेरिकी डलर थियो, 16% ब्याज थियो, त्यसपछि हर्जना थियो, त्यो मिलेर लगभग 50 अरब अमेरिकी डलरको कुरा थियो। त्यो हामीले गरेर त अब उनीहरू त पल्किसकेका छन् यो विषयमा। यसरी अन्तर्राष्ट्रिय कोर्टमा जाने, नेपालको तपाईँको राजनीतिक व्यक्तिलाई सरकारलाई खरिद गर्न सक्छ, ब्युरोक्राट्सलाई खरिद गर्न सक्छ भनेर गएको हो। त्यति बेला पनि उनीहरूले यो मुद्दालाई चाहिँ चलो के मुद्दा लड्ने, बेकारमा नेपालको खर्च हुन्छ, जितिँदैन भन्ने पनि धेरै थियो नि त। लास्टमा हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो भने यसलाई चाहिँ मुद्दा चलाउनुपर्छ, यो पैसा असुल गर्नुपर्छ भनेर हामी लागेर त्यसलाई हामीले एउटा जित हासिल गरेको। एमसिसीको झन्डै झन्डै पैसा बराबर होइन, देशलाई हामीले एमसिसी पास गर्दाखेरि देशमा कत्रो ठुलो तपाईँको राष्ट्रियताको प्रश्न उठेको थियो, त्यो बराबरको रकम हो कि। त्यस कारणले उनीहरूले यो फेरि पनि यस्तै गर्न खोजेको हो अन्तर्राष्ट्रिय कोर्टमा जान।
तपाईँको आशंका के हो भने जहाँ यो स्पेक्ट्रोलाइट कम्पनी सतीशलाल आचार्यको जहाँ दर्ता भएको छ उनीहरूले आफूलाई सहज हुने तरिकाले दर्ता गरेका छन् र नेपाली गैर आवासीय नेपालीको हकको आधारमा उनीहरूले यसलाई त्यहाँ घुमाउने तरिकाले अगाडि बढेका छन् भन्ने तपाईँको आशंका।
उहाँहरू 2 महिना मात्रै कम्पनी दर्ता गरे भएको छ, यो त नियोजित प्लानिङ वेमा गएको छ।
त्यसमै एनसेल गयो भन्ने तपाईँ हो, हातबाट फुत्किन्छ यो यहाँ जति चर्चा गरे पनि भन्ने आशंका हो तपाईँको?
कानुनी व्यवस्था के छ भने तपाईँको दूरसञ्चार ऐन 2053 को 33 दफाले के भन्छ भने यसको अवधि त 2061 साल भदौ 16 गते एग्रिमेन्ट भएको एनसेललाई हामीले दिएको, त्यसको अवधि कानुनले 25 वर्ष बढीमा तोकेको छ। त्यो 25 वर्ष 2046 साल भदौ 16 गते पुग्दैछ, 86मा त पुग्दैछ, 2086 भदौ 16मा 25 वर्ष पुग्दैछ।
86
अब त्यसमा फेरि कानुनी व्यवस्था के छ भने दफा 4मा के भनेको छ भने 33को दफा 4मा यो कम्पनीलाई पुनः लिन चाहेमा लिन सक्ने छ भनेको छ कि। अब त्यो प्रावधानलाई टेकेर उहाँ अगाडि बढ्न खोजिरहेछ। त्यो भनेको जुन 46 भदौ 16मा नेपाल सरकारमा त्यसको जग्गा, घर,
सम्पूर्ण सम्पत्ति एनसेलको सबै सम्पत्ति सरकारको स्वामित्वमा आउँछ, त्यो
यन्त्र, इक्विपमेन्ट सब सम्पत्ति स्वतः जानेछ, आउँछ। त्यो आउन नदिनलाई यो खेल भएको हो। यसमा
हो। त्यो खेलमा सफल हुनेतिर गइरहेको देख्नु भएको हो तपाईँले? मैले त्यति मात्र भन्न खोजेँ।
अनि त्यो व्यक्ति जान्छ त्यसमा, उसको तागत छ। जबसम्म सरकारकोले यो त गर्ने भने सरकारले गर्ने हो नि त। जबसम्म उसको संलग्नता हुँदैन उसले त्यो यो काम गर्छ, कसैले त्यत्रो खरबौँ पुँजी लगानी गर्छ। त्यस कारणले यसलाई त राज्यको लागि त ठुलो घाटा छ नि, 1 खरब 33 अर्ब कुरो हो।
त्यसो अब तपाईँले भनेअनुसार सरकारकै सहभागिता भन्ने खालको आशयहरू त अब अरूले पनि बोलिरहेछन् नेताहरूले, तपाईँ पनि त्यही बोल्नुहुन्छ। अब कसलाई शङ्का गर्ने त? अब तपाईँहरूको शङ्का को हो त?
सरकारको हुन्छ, अरू कसको हुन्छ?
सरकारको भनेको प्रचण्डजीले नेतृत्व गर्नुभएको छ, उहाँमाथि नै हो।
अनि कसले गर्छ त?
प्रचण्डजीले त प्रतिबद्धता म अनुहार हेरिदिनु पऱ्यो, हिजो तपाईँहरूकै अगाडि त्यत्रो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त।
त्यो प्रतिबद्धता भनाइ र गराइमा फरक हुन्छ कि हात्तीको देखाउने दाँत र खाने दाँत फरक हुन्छ। जबसम्म त्यसको तपाईँको रिजल्ट आउँदैन तबसम्म केही अहिले भन्न सकिन्न, किनभने सरकार
शङ्का छ र भने एनसेल अझै पनि हाम्रा कानुनी प्रावधानहरूले पनि त बाँच्छ होला नि, त्यसलाई बाँच्दैन।
अब यहाँ कानुन एकातिर हुन्छ, काम अर्कोतिर हुन्छ। उसलाई बिना आश्वासनको उसले त्यसो यो काम गर्छ त। 2 महिना अगाडि दर्ता गरेको छ, अनि अहिले अनुभव पनि चाहिन्छ यस्तो एनसेल कम्पनी लिन चलाउनलाई अनुभव भएको व्यक्तिलाई पनि दिने हो, अनुभव पनि छैन, प्लानिङ वेमा भएको छ कि यो घटना। त्यसैले मलाई के लाग्छ, यो दर्ता कसले गर्छ त? दूरसञ्चार कम्पनीले गर्ने हो नि त। उसको नाउँमा त दूरसञ्चार कम्पनीले ल्याउँछ।
त्यो भने त बिना सरकारको संलग्नतामा गर्न सक्छ?
दूरसञ्चार प्राधिकरणले गर्नु पर्यो।
प्राधिकरणले गर्छ नि त। त्यस कारणले बिना सरकारको संलग्नताले अरूले गर्न सक्छ त? त्यसैले यसमा ठुलो गिरोह छ।
दूरसञ्चार प्राधिकरणले त यो सम्झौता भइसकेपछि उसको वेबसाइट हेरेर थाहा पाएको अरे, उसलाई त थाहै छैन नि।
त्यही त त्यस्तोकै हुन्छ। जसले त्यत्रो लगानी गर्छ आफ्नो पैसा अरबौँ, अनि त्यो बालुवामा पानी खनाउने काम गर्दैन नि, उसले सुनिश्चितता नभए त गर्दैन नि। उसले प्लानिङ वेमा गरेछ, उसले दर्ता गरेछ, भर्खरै 2 महिना भएको छ, सबै सेटल गरेर गरेछ, म तपाईँको गरिदिन्छु भनेरै गरेको छ। भोलि त्यो कम्पनीमा सेयर पनि हुनसक्छ,
अब दिनु जान दिनुहुन्छ त तपाईँहरू?
त्यो जान्दिने कुरै होइन नि हाम्रो देश होइन।
अनि अब नसक्ने भयो नि त। अब त्यही त मैले भन्न खोजेँ त्यति मात्रै। अब यो प्रकरण प्रधानमन्त्रीले अब प्रतिबद्धता जनाइसकेपछि त त्यो ब्याक त हुन्छ होला नि त। हाम्रा कानुनहरूले बाँधेर हामी 6 वर्षपछि स्वत सरकारको स्वामित्वमा ल्याउन सक्षम हुन्छौँ कि हुँदैनौँ भन्ने प्रश्न त हो नि एउटा।
अब उसले आँट गरेरै गरेछ, बिना मिलोमेतोले गरेको छैन। सतीश लाल आचार्यले आँट नगरी त गरेको छैन, ठुलो आँट गरेको छ। त्यहाँ सरकारको प्रतिबद्धता हुनसक्छ, ठुल्ठुला राजनीतिक व्यक्तिको संलग्नता हुनसक्छ।
हो त्यही संलग्नतालाई नि अब हामी ट्वाल्ल परेर त हेर्दैनौँ नि भने, हामी नेपाली जनता छौँ नि त यहाँ, छैनौँ?
ट्वाल्ल परेर हेर्ने कुरै आउँदैन यसमा।
अनि अब त त्यो प्रक्रियालाई त सबैले चाहिँ स्वीकारेको अवस्था त होइन नि त।
यसमा नेकपा एमाले चुप लाएर बस्दैन,
आम नागरिक सबै बुद्धिजीवीहरू एकै ठाउँमा छन् नि त।
यसमा नेपाली जनता पनि चुप लाग्दैन। नेकपा एमाले एउटा जिम्मेवार प्रमुख प्रतिपक्ष चुप लाएर बस्दैन, यो हुन दिँदैन। देश अत्यन्त गम्भीर अवस्थामा छ, अर्थतन्त्र अत्यन्त गम्भीर अवस्थामा छ।
मैले त्यही भने, यो 6 वर्षपछि स्वत आउनको लागि अब कोही लागि परेर पनि, चाहे तपाईँले भने जस्तै सरकारै लागि परे पनि सम्भव त छैन होला नि, कि छ अझै भने? मैले त्यति मात्रै भने, सम्भव छ अझै भने
उनीहरूले सुन्न, उनीहरूले आँट गरेरै गरेको हो, हात हालेको हो, दुस्साहस गरेकै हो, बिना संलग्नताले आँट गरेको छैन। कुनै पनि व्यापारीले आफ्नो अरबौँको लगानी बिना सुनिश्चितताले हात हाल्दैन कि। उनीहरूलाई आँट भरोसा दिएको छ। उसले के सोच्यो भने अन्तर्राष्ट्रिय कोर्टमा जाने, यहाँको राजनीतिक दलहरूलाई मिलाउने, सरकारलाई मिलाउने, मुद्दा जित्ने, मुद्दामा जाने र यो नेपाल सरकारको 2086 साल भदौ 16मा जाने हो, त्यो नगरेर आफ्नो यसलाई लम्ब्याउने र हासिल गर्ने भन्ने दुस्साहस त प्लानिङमा गएको हो र यसलाई हामीले कुनै पनि हालतमा गर्न दिँदैनौँ।
त्यो सम्भव छ कि छैन? मैले अब त्यही हो, तपाईँहरू भन्नुहुन्छ उनीहरू आफ्नो स्वार्थका लागि एउटा फिक्स एउटा चाहिँ प्लानिङमा छन्। त्यो प्लानिङ सफल बनाउन उनीहरू सफल होलान् कि नहोलान्, अथवा मैले यति मात्र भन्न खोजेँ, हाम्रा कारणले हामी त्यो कम्पनी एनसेल कम्पनीलाई अबको 6 वर्षपछि स्वत नेपाल सरकारको स्वामित्वमा आउनेबाट कसैले रोक्न खोज्यो भने हामी व्यवधान भएर खडा हुन सक्छौँ कि सक्दैनौँ अन्तर्राष्ट्रिय कानुनसम्मले? त्यति मात्र कुरा तपाईँसँग बुझ्न खोजेँ मैले।
म एउटा कानुनको विद्यार्थीको हिसाबले मैले हेर्दाखेरि नेपालको कानुनले त मिल्दैन, नेपालको कानुनले मिल्दै मिल्दैन। तर यो किन दुस्साहस गर्यो भने यहाँको राजनीतिक सरकार पक्ष सब मिलेर उसलाई शासन गर्यो।
दुस्साहस त गर्न पायो श्रेष्ठज्यू, मैले यति मात्र भन्न खोजेँ, दुस्साहस गर्यो, उनीहरूले चलखेल गर्न खोजे, घोटाला गर्न खोजे, कर छल्न खोजे, लाभकर छल्न खोजे, जेसुकै छल्न खोजे, तर हामीले अब विधिवत रूपमा अगाडि बढेर त्यो सरकारको स्वामित्वमा आउने बनाउनको लागि त कसैले रोक्न सक्दैन नि।
सुन्नु न,
अब
त्यो कुनै पनि हालतमा हामी जान दिँदैनौँ। हाम्रो पार्टीले हामी जानै दिँदैनौँ, यो नेपाली जनताले पनि जान दिँदैन, यो यसलाई हामी जान दिँदैनौँ।
त्यो क्लियर छ।
र क्लियर छ, नेपालको ऐन कानुन नियमले पनि मिल्दैन। दूरसञ्चार ऐन 2053ले यो मिल्दै मिल्दैन। कसरी गर्यो आश्चर्यजनक मलाई ढङ्गले यो तरकारी प्लानिङमा गर्यो।
यो सरकारलाई पनि थाहा नदिकन, दूरसञ्चार प्राधिकरणलाई पनि थाहा नदिकन सम्झौता चाहिँ किन गरे होला त आजिएटा र सतीश लालको कम्पनीले?
मैले भने नि यिनीहरूले चाहिँ त्यो प्लानिङ वेमा के गर्यो भने म्याद थप्न सक्ने छ भनेछ नि, त्यसैलाई टेकेर जाने भनेर गरेको छ। यसमा कानुन संशोधनको आवश्यकता छ, जो हामीले हिजो राज्य व्यवस्था तथा सुशासन समितिले कडाभन्दा कडा कानुन बनाएर संशोधन गरेर जाने भनेर भनिसके।
निर्देशन पनि दिनुभएको छ।
किनभने हामीलाई थाहा छ यसले पक्कै पनि मुद्दामा जान्छ,
अब पहिला हामीले हाम्रो कानुन बलियो बनाउनु पर्यो, तुरुन्तै यो प्रक्रिया अगाडि बढाइहाल्नु पर्यो।
बनाउनुपर्छ, अगाडि बढाउनु भन्ने निर्देशन दिए, हामी त्यसतर्फ लाग्यौँ।
सरकारले मान्छ, यसअघि पनि यस्ता समितिहरूका निर्देशन त सरकारले सुन्ने फर्किने, जवाफ दिने फर्किने, यो समितिको अर्थै छैन भनेर निकै चर्चा पनि हुने गरेका छ।
अब यो भनेको एउटा मिनी पार्लियामेन्ट हो।
नमानेपछि त नेपाली जनता चुप लाग्दैन, हिजोको नेपाली जनता होइन, हाम्रो पार्टी चुप लाग्दैन। यस विषयमा हामी एकदम कडा स्टेप लिन्छौँ।
सबभन्दा पहिला कानुन संशोधन गरिहाल्नु पर्यो,
कानुन संशोधन गर्नुपर्छ,
सरकारले त्यो बाटोमा अगाडि बढिहाल्नु पर्यो।
अगाडि बढ्नुपर्छ।
बढेन भने शङ्का गर्ने ठाउँ रहन्छ होइन।
हजुर,
यदि हामीले हाम्रो कानुन संशोधन नगर्ने हो भने 6 वर्षपछि एनसेलको स्वामित्व सरकारमा आउनबाट रोकिन्छ।
अब बोल चाहिँ सरकारको कोर्टमा छ, हामीले त्यो हेर्छौँ के गर्छ सरकारले। सरकारले अगाडि बढेन भने हामी चुप लाग्दैन, हाम्रो पार्टी चुप लाग्दैन।
अब समिति बनाएको छ नि एउटा, टङ्कमणि शर्माको संयोजकत्वमा 1 महिनाको टाइम दिएको छ। यो समिति किन चाहियो भनेर
यो समिति चाहिँदै चाहिँदैन। हिजो पनि मैले कुरा राखेको छु, किन चाहियो?
हिजो पनि कुरा उठाएको थियो,
कुनै प्राविधिक कुरो छैन नि, लुकाएको छिपाएको कुरा छैन नि। कुन कुरो त्यस्तो अध्ययन भनेको त्यो सूक्ष्म तरिकाले प्राविधिक कुराहरू अध्ययन गर्ने कुरा भए पनि हुन्छ। यो त सिधै ठाडै छ, कानुनको उल्लङ्घन गरेर अगाडि बढेछ, यो आवश्यकतै थिएन। हिजो पनि मैले भने छानबिन
छानबिन गर्नुपर्ने आवश्यकतै छैन, स्पष्ट देखिएका कुरा छ होइन। कार्यान्वयनमा जाने, नियमन गर्ने, कार्यान्वयनमा जाने
सिधै त्यो दफालाई टेकेर दूरसञ्चार ऐन 2053 को धारा दफा 17 टेकेर सिधै 27लाई टेकेर कारवाही अगाडि बढ्नु पर्थ्यो कि। किन बनायो थाहा छैन, अल्झाउने कुराको लागि हो कि। यस्तो समितिको प्रतिवेदन नआउने कुरा त धेरै पहिला धेरै समिति बने पनि आएको छैन, यसमा जानु जरुरी थिएन कि। हिजो मैले भनेको
किन बनाइयो होला त? सरकारले त फटाफट समिति बनाउने, यसले अनुसन्धान गर्छ अनि त्यसपछि रिपोर्ट आइसकेपछि अगाडि बढ्ने भनेको छ नि त। फेरि
त्यो त किन गरे थाहा छैन, हामीले बुझेन। हिजो प्रधानमन्त्रीलाई पनि यो कुरा मैले पनि सोधेँ,
प्रचण्डजीको जवाब चित्त बुझेन तपाईँलाई?
चित्त त्यो कुरामा चाहिँ अब यो समिति किन के पत्ता लगाउनु पऱ्यो र? केही पत्ता लगाउनु पर्नेछ?
एनसेल भन्ने एउटा कम्पनी छ, त्यो कम्पनी उसले बेच्दैछ, अर्को एउटा कम्पनीले किन्दैछ,
बेच्दैछ किन्दैछ, नियममा छैन, नियममा नटेकिन अगाडि बढेछ। नेपालको ऐनलाई दूरसञ्चार 2053 नटेकिकन अगाडि बढेछ, जो सम्भव हुँदै हुँदैन, कानुनले मिल्दै मिल्दैन, उसले
नामसारी गर्नको लागि हाम्रो कानुन चाहिँ त्यहाँनिर पर्छ,
हाम्रो कानुनमा टेक्नुपर्छ। त्यसैले त्यो त कुनै जानकारी दिनुपर्छ।
नियामक निकायहरूलाई जानकारी दिनुपर्छ।
यो दूरसञ्चारले गर्ने कुरा हो, किन गरेको छानबिन थाहा भएन कि।
कता कता दूरसञ्चार प्राधिकरणमाथि नै शङ्का उठ्ने ठाउँ जस्तो देखिने कि है।
दूरसञ्चारलाई निराही बनायो सरकारले, उसको अधिकार थियो त्यो कानुनलाई टेकेर तुको तु गर्ने कुरालाई अनावश्यक एक महिना टाइम लम्ब्याउने, ठन्डाउने, प्रश्न उठाएको कुरा गर्ने किन गरे भनेर
सरकार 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 आफै किन यो गतिमा गइरहेछ त? खालि सरकारकै सहभागिता मात्रै सुनिन्छ।
सरकार प्रचारबाजीमा गइरहेछ। जति पनि केस छ कुनै पनि टुङ्ग्या छ, कुनै पनि फाइनल रिपोर्ट आएछ, ठुलो माछा समातेको छ। त्यस कारणले यो सरकार प्रचारबाजीमा लागेको छ कि।
सम्बन्ध छ अरे है प्रचण्डजी र देउवाजीको सतीश लालसँग, हिजो बोल्नु भएको थियो नि,
खै प्रधानमन्त्रीले बोल्नु भएको छ, उहाँ प्रधानमन्त्रीले जान्नुहुने कुरा
मेरो राम्रो सम्बन्ध हो, हामी गएको बेलामा उतै बस्ने उतै खाने हो सतीश लालजीसँगै भन्नु।
त्यही भन्नुभयो उहाँले, राम्रो सम्बन्ध छैन।
तपाईँलाई कस्तो लाग्यो त्यति सुन्दा चाहिँ समितिमा सदस्यहरूलाई ओहो सम्बन्ध त रहेछ जस्तो लाग्यो होला है?
अब त्यो अब सम्बन्ध रहेछ नि त, त्यसैले हामीलाई आशंका छ राज्य पक्ष यसमा संलग्नता नभए कसले दर्ता गर्ने हो, सेयर बिक्री कसले गरिदिने हो, त्यो प्रक्रिया त सरकारले पुरा गर्नुपर्छ। त्यसैले हामीलाई हेर्नु छ के गर्छ सरकारले भनेर, त्यो प्रश्न भइहाल्छ।
अनुहार नहेर्ने त बोल्नु भएको छ उहाँले, फेरि पनि दोहोऱ्याएँ मैले, म अनुहार हेर्दिनँ।
ठिक छ,
कार्यान्वयनमा तपाईँहरू कुर्दै हुनुहुन्छ त्यसो भए।
त्यही त
भनेपछि यो आयोगले पनि खासै केही गर्नेवाला छैन।
आयोगले के छानबिन गर्नुपर्ने मैले बुझेको छैन कि। प्रष्ट कानुनमा भएको कुरा सिधै हायर एन्ड फायर गर्नुपर्थ्यो नि त।
गर्नुपर्ने के के अब यो गर्नुपर्ने, यो अगाडि बढ्ने, स्वतः सरकारको स्वामित्व 6 वर्षपछि ल्याउने। अब बताउनुहोस् त के के गर्ने?
अब यसलाई 2086 भदौ 16मा उसको 25 वर्ष पुग्छ। यसलाई आफ्नो नाउँमा ल्याउनलाई कानुनलाई संशोधन गर्ने, संशोधन गरेर कडा बनाएर कुनै पनि हालतमा यस्ता जाली झेलीहरूले यस्ता काम भविष्यमा नगरोस् भनेर कडा कानुन बनाएर जानुपर्छ। र
कानुन त पहिले बन्नुपर्ने नि,
कानुन बनेको छ, अब कानुन भनेको समय सापेक्षमा परिवर्तन हुँदै जान्छ। अब
कस्ता कानुन बनाउँदो रहेछन् हाम्रा विधायकहरूले भने?
त्यसमा लुपहोल्सहरू पनि छ त्यो कानुनमा, त्यो लुपहोल्सलाई अन्त गर्नुपर्छ, त्यो हिसाबले जानुपर्छ।
हाम्रा विधायकहरूको दृष्टिकोण सोच कहाँसम्म हुँदो रहेछ है? एउटा सामान्य कम्पनीले यसो हेर्दाखेरि ए यहाँ यहाँ छल्न सकिने छ भनेर सट्ट निस्किन सक्ने खालको कस्तो कानुन बनाउँदो रहेछन्?
हामीले संविधान बनायौँ, अहिले व्यवहारमा जाँदाखेरि कतिपय त्रुटि भेटिन्छ। त्यसैले अब त्यो काम विगतमा जुन हिसाबले हामीले स्टिक बनाउनु पर्थ्यो बनाउनु सकेन, अहिले त्यसलाई बनाउन जरुरी छ, बनाउनु पर्छ।
यो मात्रै होइन, जुनसुकै कानुनमा पनि छिद्र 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 बनाएर राख्ने यो नियत हो कि यो यस्तै हुन गएको नजानेर हो?
यस्तो छ कि कानुन बनाउने बेलामा पनि स्वार्थ ग्रुपहरू छ नि, नीतिगत भ्रष्टाचार हुँदो रहेछ क्या। म पूर्व कानुन मन्त्रीको हिसाबले नीतिगत भ्रष्टाचार गर्न खोज्ने, एक लाइन तपाईँले लेख्दाखेरि देशलाई खरबौँ क्षति हुने के, नीतिगत भ्रष्टाचार भन्छ कि। त्यस्ता कुराहरूलाई चाहिँ हामीले कानुन बनाउँदैखेरि ध्यान पुर्याउनु पर्ने आवश्यकता हुन्छ। हामीले कानुन बनाउँदाखेरि सबैले ध्यान पुग्न सक्दैन, तर एउटा शब्दले गर्दा राष्ट्रलाई ठुलो क्षति हुन सक्छ कि। त्यसैले कानुन बनाउने भनेको महत्त्वपूर्ण कुरा हो। यो बनाउँदा विज्ञलाई राखेर ध्यानमा दिएर यस्ता लुपहोल्सहरूलाई राख्नु हुँदैन।
त्यो नियतले बनाएको हो त्यसो भए कानुन
अब नियतले पनि बनाउँछ यहाँ त स्वार्थ ग्रुपहरू त भिड्छ नि त।
बनाउँदो रहेछन् है, त्यो तपाईँको अनुभव नै छ।
तपाईँलाई भारतमा ठुल्ठुला कम्पनीहरूले माननीयहरूलाई डोनेसन गरेर आफ्ना नीति निर्माणमा गर्नलाई, इन्फ्लुएन्स गर्नलाई विभिन्न सहयोग गरेर जिताउने काम गर्छ कि।
अब एमाले के गर्छ, नेकपा एमाले के गर्छ, तपाईँको पार्टी कसरी संसदीय समितिमा कसरी प्रस्तुत हुन्छ, संसदमा कसरी प्रस्तुत हुन्छ एनसेलको लागि?
नेकपा एमाले एनसेलको लागि संसदमा पनि हामीले कडा यो नियमलाई तुरन्त चेन्ज गर्नलाई हामी यसमा लाग्छौँ
फर्स्टमा कानुन संशोधन गर्नको लागि नै तपाईँहरू दबाब दिने हो।
गर्ने र कानुन संशोधन गर्ने। दोस्रो कुरा भनेको यसलाई चाहिँ अविलम्ब आफ्नो नाउँमा जुन उसले अगाडि बढाएको छ एनसेल ग्रुपले, त्यसलाई चाहिँ फिर्ताको लागि कारबाही अगाडि बढाउनुपर्छ।
नामसारी गर्न त गाह्रै छ नि, सबैतिर अब रोकाको लागि सबै निर्देशन त भइसकेको छ नि होइन?
अब निर्देशन भएको छ नि, अब निर्देशन भएको छ, उसले आफ्नो नाउँमा ल्याउनलाई कम्पनी ब्रिटेनमा दर्ता गर्ने, 2 महिना अगाडि दर्ता गर्ने, अनुभव पनि छैन, त्यतिकै गरेको छैन, प्लानिङ वेमा गरेको छ कि उसले हिम्मत गरेर गरे, अब त्यति गरेको छैन नि। तर त्यति सजिलो छैन, कानुनमा केही कानुनी आधारै छैन कि।
टुङ्गोमा कसरी पुग्छ यो?
अब टुङ्ग पुग्ने भनेको सरकारले
इन्भेस्टिगेसन गरेर यहाँ रहेका को को संलग्न थिए भन्नेसम्म पुग्छ कि एनसेलको यही स्वामित्वको लागि मात्रै घेरामा घुमिरहने हो?
अब त यसमा को को थियो भनेर त्यो त जनताको सामने ल्याउनु पर्यो नि त सरकारले आफ्नो नाउँमा
कुन हिम्मतले तपाईँले बारम्बार दोहोऱ्याउनु भयो नि, सतीशलाल एक्लैले त सम्भव छैन, आजिएटा सतीशलाल र नेपाल सरकारको संलग्नता बिना यो सम्भव छैन भनेर बारम्बार बोलिराख्दाखेरि भोलि सरकारको स्वामित्वमा आउने गरी हामीले कानुन निर्माण गरौँ भनेर मात्रै छोड्ने अवस्था अब छैन।
छैन। कानुन
को संलग्न थियो त्यो पत्ता लगाउनेतर्फ जानुपर्छ।
दुईटा पार्ट छ, एउटा चाहिँ कसको संलग्नता यो भयो, प्रश्न त उठाएछ नि त, प्रश्न त उठायो नि त कसैले फल्नाको संलग्नता छ भनेर, एउटा त्यो तथ्य सत्य ल्याउनु पर्यो कसको संलग्नता छ या छैन। दोस्रो पार्ट भनेको भविष्यमा पनि यस्तो कुनै पनि कम्पनीको यस्तो नहोस्, त्यसतर्फ ध्यान दिएर कानुन संशोधन गर्नुपर्छ।
प्रचण्डकी छोरी गंगा दाहालको संलग्नता छ भनेर उठेका कुरा हिजो संसदीय समितिमा प्रधानमन्त्री स्वयंले पनि उठाउनुभयो, मेरो परिवारलाई किन मुछ्यायो भनेर। तपाईँलाई पनि शङ्का छ?
म चाहिँ कानुनको विद्यार्थी हो, बिना प्रमाणले बोल्दिनँ, तर यो कुरा उठेको छ, दुनियाँलाई सब जगजाहेर छ। यो पनि छानबिनमा यो कुरा आउनुपर्छ, कसको संलग्नतामा सतीशलाल आचार्यले यस्तो दुस्साहस गर्यो,
गङ्गा दाहालमाथि छानबिन हुनुपर्छ हो।
यो छानबिन हुनुपर्छ, कसको संलग्नतामा यो घटना अगाडि बढ्यो त, यस्तो केस नेपालको राष्ट्र राष्ट्रियताको हित विपरीत काम कसले गर्यो त, कसको संलग्नतामा?
त्यही भएर अघि तपाईँले आयोग चाहिँदैन भन्नुभयो, त्यही छानबिन गर्न त आयोग चाहिने होला नि। फेरि
कारबाही गर्नलाई चाहिएन के व्यक्ति संलग्नता कसको छ? अहिले व्यक्ति संलग्नताको सरकारले छानबिन आयोग बनाएको हो र? त्यसैले यो यसमा कुन व्यक्तिको संलग्नता छ एउटा त्यो पनि हेर्नु पर्यो, किनभने उद्योग पनि अपराध होइन, करनी गरेपछि मात्रै अपराध हुन्छ र? तपाईँले कसैको जिउमा टच गर्यो भने त अपराध होइन, कसैको कपडा च्यातिदिनु भने त अपराध हुँदैन। उद्योग पनि त सजाय छ नि त। त्यसैले यो त उद्योग गर्यो नि त उसले बदमासी गर्ने। त्यो नेपालको 1 खर्ब 43 अर्बको सम्पत्तिलाई 6 खरबमा किन्ने दुस्साहस गर्यो त उसले गरे मात्रै होइन, त्यसमा त अदृश्य शक्ति छ भने त मैले। त्यस कारणले कसको संलग्नता छ त्यो पनि एउटा पार्ट भयो। दोस्रो छानबिन हुनु पर्यो।
प्रश्न उठेका मान्छेहरूमाथि छानबिन हुनु पर्यो।
दोस्रो पार्ट भनेको अविलम्ब कानुन संशोधन गरेर भविष्यमा यस्तो कुनै पनि कम्पनीले नगरोस्।
त्यो छानबिनको प्रक्रिया त अहिलेसम्म अगाडि बढे जस्तो देखिँदैन। फेरि खै तपाईँले भने जस्तो
अब हिजोदेखि डकुमेन्टहरू माग्न सुरु गरेछ भनेर बुझिएको छ, छानबिन गर्छ होला, तर छानबिन गर्ने कुरा केही छैन। त्यो सबभन्दा पहिले यसमा प्रोसेसमा अगाडि जानुपर्छ जस्तो लाग्छ।
सबभन्दा पहिला कानुन संशोधन गरौँ, त्यसपछि कसको संलग्नता थियो त्यो पत्ता लगाऊ।
अनि हेलो,
एमाले चाहिँ संलग्नताको विषयमा छानबिन गर्नको लागि कसरी दबाब दिन्छ?
यो संलग्नता छानबिन गर्नलाई हाम्रो प्रधानमन्त्रीज्यूले पनि अस्ति हाम्रो समृद्धिको लागि सङ्कल्प यात्रामा ठाउँ ठाउँमा बोलिसक्नु भएको छ। यसलाई
प्रचण्डजीले त समितिमा आएर भन्नुभयो यस्ता कुराहरू नगर्नुहोस्, मेरो परिवार जोड्ने, म अब त्यसको लागि डटेर लागेको छु, यो एनसेल फर्काउँछु। त्यो भनिसकेपछि तपाईँहरूको भूमिका कस्तो हुन्छ त्यति कुरा हो।
अब त्यो तपाईँले गर्नु भएन भने नेकपा एमाले मुख दर्शक भएर बस्दैन। यसको लागि सदनमा भी कुरा
तपाईँले भन्नुभयो नि गंगा दाहालमाथि यदि छानबिन भएन भने तपाईँहरू के गर्नुहुन्छ?
फल्ना गंगा दाहाल या फल्ना चिल्लामा केही भन्दिनँ। म के भन्छु भने मैले के भनिरहेको छु भने अदृश्य शक्तिको हात छ, त्यतिकै सतीशलाल आचार्यले यस्तो काम गरेको छैन।
बाहिर कुरा उठेको उहाँले पनि स्वयं स्वीकारेको कुरा,
यो एउटा पार्ट छानबिन हुनुपर्छ, छानबिन पछि म बोल्छु। दोस्रो पार्ट भनेको कानुन संशोधन गरेर यस्ता काम भविष्यमा
त्यो व्यक्ति निस्किन्छ बाहिर, जनताले थाहा पाउने गरी निस्किन्छ, सक्छ?
त्यो निकाल्नु पर्छ सरकारले निकाल्नुपर्छ नि त, सरकारको दायित्व हो।
सकेन भने
सकेन भने सरकारमाथि प्रश्न उठ्छ, प्रचण्डजीमाथि प्रश्न उठ्छ, सामान्य प्रधानमन्त्रीमाथि। सम्बन्ध पनि निकाल्नु पर्यो नि त।
कसको संलग्नतामा कसरी के भएको हो भनेर
यस्तो क्वेसन उठिसकेपछि जनतामा हरेक मिडियामा आइसकेपछि यस्तो होइन है, हामीले छानबिन गर्यो यस्तो ठहरेन भनेर त आफूमा लागेको हिलो त सफा गर्नु पर्यो नि, जिउमा लागेको
अब कसरी विश्वास गरिदिने जनताले? तपाईँले भने जस्तो हिलो लागिसकेको छैन भनेर उहाँले चाहिँ जवाफ दिनुहोला भनेर योभन्दा अगाडिका थुप्रै काण्डहरूमा पनि
होइन। विभिन्न विभिन्न आरोप लागिसकेपछि त्यसलाई त उहाँले होइन यस्तो भनेर त प्रमाणित गर्नुपर्छ नि त।
यदि त्यो भएन भने जनताले के गर्ने?
त्यो भएन भने उहाँमाथि what question रहन्छ भोलि।
त्यो वार्डले के गर्छ?
वाटले के गर्छ?
त्यो प्रश्न मात्रै चिन्ह चुनावमा देखाउँछन् जनताले भन्ने त्यति त होला, जवाफ त्यति मात्रै होला।
सुन, मान्छेले सुन, दाग लगाएपछि के हुन्छ? काजल से भी काला क्या होता है भन्छ नि हिन्दीमा, दाग हुन्छ नि त त्यो त।
अन्तिममा यो एनसेल प्रकरणको बारेमा केही तपाईँलाई लागेको कुरा,
अब यो राष्ट्र र जनताको हित विपरीत हो। यो कार्य बहुतै घृणित कार्य हो। हामी अत्यन्त कठिन मोडमा छौँ अहिले, आर्थिक अवस्था अत्यन्त गम्भीर छ हाम्रो। यो अवस्थामा यस्ता भ्रष्टाचार केसहरू अगाडि बढिरहने हो भने देश अत्यन्त नाजुक अवस्थामा गइरहेछ। आशा भरोसा जनताले सरकारमाथि गर्न छाडिसकेको छ, आशा लाग्दो कुनै काम भइरहेको छैन। त्यस कारणले यस्ता प्रकरणहरूलाई अविलम्ब सरकारले रोक्नुपर्छ। राजस्व दिन प्रतिदिन घटिरहेछ, सरकारको त्यहाँ ध्यान गएको छैन, तस्करी भइरहेछ। विगतको जुन भन्सार असुली हुनुपर्नेमा डेटाले के बोल्छ, कति असुल भएको छ, सरकारले त्यसतर्फ ध्यान दियोस्, राष्ट्र जनताको हितको लागि काम गरोस् भन्ने मेरो भनाइ हो।
तपाईँ यति कुरा बोल्न सक्नुहुन्छ, एनसेल अबको 6 वर्षपछि सरकारको स्वामित्वमा हुन्छ।
सरकारको स्वामित्वमा ल्याउनै पर्छ, हुनै पर्छ।
तपाईँले शङ्का अघि नै शङ्का गरे जस्तो अदालत जाला, अन्तर्राष्ट्रिय अदालत जाला, कहाँ जाला,
त्यो त जान्छ हो, जान सक्छ।
त्यो गए पनि हामीले रोक्न सक्ने क्षमतामा हामीले हाम्रो कानुन बनाउन सक्छौँ।
त्यो हामीले विगतमा पनि हाम्रो सरकार भएको बेला झन्डै 65 अर्ब रुपियाँ तिर्नु पर्थ्यो एनसेलले, त्यो असुल गरेर त हाम्रै पार्टी हो नि, हाम्रै सरकार हो नि।
हुन्छ, सरकारलाई दबाब दिनुहोस्, सही ढङ्गबाट अगाडि बढ्नुहोस्। आजको लागि यो समयको लागि धन्यवाद।
ल ल, तपाईँले पनि मलाई समय दिनुभयो, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सकियो, आगे दिनुहोस्। नमस्कार।